हे माया जति सानुलाई खनाम्ला मेरो दिलमा दरबारै बनाम्ला माया साला।
हे फुच्चे भाइले भेनाजु भन्दा कस्तो होला, सीताको पोइ भन्दा माया साला।
हे पाएपछि ईश्वरले सीता हुने भयो सबैलाई रमिता माया साला।
हे हुँदाखेरि सीताको ईश्वर हुन्छु होला, म पुरै बिसोरा माया साला। ईश्वर हुन्छु होला, म पुरै बिसोरा माया साला।
जब म नेपाल आएँ, इन्द्रेणीको चाहिँ एउटा भक्त जस्तो भएँ। यो जुन चाहिँ हाम्रो कृष्ण कणेलजीको जुन सङ्घर्ष हो, यो सङ्घर्ष यति राम्रो सफल भयो कि म अचम्मै लाग्छ।
म त बोकेर झोला यो दिलभित्र बस्ने चाहिँ को होला माया साला। झोला यो दिलभित्र बस्ने चाहिँ को होला माया साला। झोला यो दिलभित्र बस्ने चाहिँ को होला माया साला। झोला यो दिलभित्र बस्ने चाहिँ को होला माया साला। झोला यो दिलभित्र बस्ने चाहिँ को होला माया साला। झोला यो दिलभित्र बस्ने चाहिँ को होला माया साला।
मिठो बोली बोल्न त जान्या छौ चारवटीमा, कुन जाति मान्या छौ माया साला। जान्या छौ चारवटीमा, कुन जाति मान्या छौ माया साला। जान्या छौ चारवटीमा, कुन जाति मान्या छौ माया साला। जान्या छौ चारवटीमा, कुन जाति मान्या छौ माया साला। जान्या छौ चारवटीमा, कुन जाति मान्या छौ माया साला। जान्या छौ चारवटीमा, कुन जाति मान्या छौ माया साला।
हे मैले माया सबैलाई गर्ने डल्ली डल्ली तिमी नै मन पार्ने।
ए हो र?
फुर्कारा भइन त तिमलाई सुहाउने म छु कि छैन त माया साला भइन त तिमलाई सुहाउने म छु कि छैन त माया साला भइन त तिमलाई सुहाउने म छु कि छैन त माया साला भइन त तिमलाई सुहाउने म छु कि छैन त माया साला भइन त तिमलाई सुहाउने म छु कि छैन त माया साला भइन त तिमलाई सुहाउने म छु कि छैन त माया साला।
हे जोडी कस्तो देखिन्छ थाहा छैन, रूप राम्रो छ मन भेटै पा छैन, ओ माया साला थाहा छैन रूप राम्रो छ मन भेटै पा छैन, ओ माया साला थाहा छैन रूप राम्रो छ मन भेटै पा छैन, माया साला थाहा छैन रूप राम्रो छ मन भेटै पा छैन, माया साला थाहा छैन रूप राम्रो छ मन भेटै पा छैन, माया साला थाहा छैन रूप राम्रो छ मन भेटै पा छैन, माया साला।
हे तिम्रै साथमा छु म त दिनौ ईश्वर सिंहलाई अहिले साँचिनौ माया साला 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 दिनौ ईश्वर सिंहलाई अहिले साँचिनौ माया साला।
हे तिम्रा धेरै कुरा त थाहा थिएन, नाम सुनेको भेट पहिले भा थिएन, ओ माया साला थाहा थिएन, नाम सुनेको भेट पहिले भा थिएन, माया साला थाहा थिएन, नाम सुनेको भेट पहिले भा थिएन, माया साला थाहा थिएन, नाम सुनेको भेट पहिले भा थिएन, माया साला थाहा थिएन, नाम सुनेको भेट पहिले भा थिएन, माया साला थाहा थिएन, नाम सुनेको भेट पहिले भा थिएन, माया साला।
हे तिमी र म हो एउटै खाले काम बिग्रिन्छ यही झुटो बोल्नाले माया साला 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 काम बिग्रिन्छ यही झुटो बोल्नाले माया।
मन पर्यौ तिमीले भने नचिने झैँ गर्यौ माया साला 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 पर्यौ तिमीले भने नचिने झैँ गर्यौ माया साला।
चिन्दैछु त। हे दिदी बहिनी साथमै छन् तिनजना बगर्दै जम्ला नि चिनजना माया साला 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 तिनजना बगर्दै जम्ला नि चिनजना माया साला।
हे के हुन्छ र अगाडि सर्दैमा जाला बैसा चिन्जान गर्दैमा माया साला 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 सर्दैमा जाला बैसा चिन्जान गर्दैमा माया साला।
हे वचन दिए समाम्ला हातैमा जाम्ला तनी सानोको साथैमा माया साला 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 हातैमा जाम्ला तनी सानोको साथैमा माया साला।
हे सोचेको थिएँ त्यही दिलमा पस्या छु मैले त्यही दिन कुरेर बस्या छु माया साला बस्या छु मैले त्यही दिन कुरेर बस्या छु माया साला बस्या छु मैले त्यही दिन कुरेर बस्या छु माया साला बस्या छु मैले त्यही दिन कुरेर बस्या छु माया तिमीले नपार बाँधे 82 साल शुभ छ असाध्यै माया साला। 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 बाँधे 82 साल शुभ छ असाध्यै माया साला।
हे घरमा कुरा चल्या छ बिहेको छैन मैले जवाफै दिएको माया साला। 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 बिहेको छैन मैले जवाफै दिएको माया साला।
हे बैसा जोबान मलाई नै मन देऊ न, बाउआमालाई हुँदैन भन्देऊ न माया साला। मन देऊ न बाउआमालाई हुँदैन भन्देऊ न माया साला। मन देऊ न बाउआमालाई हुँदैन भन्देऊ न माया साला। मन देऊ न बाउआमालाई।
दरबारै बनाम्ला माया साला।
हे फुच्चे भाइले भिनाजु भन्दा कस्तो होला, सीताको पोइ भन्दा माया साला। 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 भन्दा कस्तो होला, सीताको पोइ भन्दा माया साला।
हे पाएपछि ईश्वरले सीता हुने भयो सबैलाई रमिता माया साला। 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 सीता हुने भयो सबैलाई रमिता माया साला।
हे हुँदाखेरि सीताको ईश्वर हुन्छु होला, म पुरै बिसोर माया साला। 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 ईश्वर हुन्छु होला, म पुरै बिसोर माया साला।
हे सँगै बाँचौँ दुई दिनको चोला मैले पनि होस गुमाई के होला माया साला।
थियो अझै छोरछोरी डुलाउने यही मायाले संसारै भुलाउने माया साला डुलाउने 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 मायाले संसारै भुलाउने माया साला।
हे तिमीसँग तयार छु मै जान, हात देऊ मलाई साथै मलाई जान, माया साला मै जान, हात देऊ मलाई साथै मलाई जान, माया साला मै जान, हात देऊ मलाई साथै मलाई जान, माया साला मै जान, साथ देऊ मलाई साथै मलाई जान, माया साला मै जान, हात देऊ मलाई साथै मलाई जान, माया साला मै जान, हात देऊ मलाई साथै मलाई जान, माया साला।
हे छोडिदेऊ लिन अरूको नाम अब मै हुने भए सीताको राम अब माया साला रामले अब मै हुने भए सीताको राम अब माया साला राम अब मै हुने भए सीताको राम अब माया साला राम अब मै हुने भए सीताको राम अब माया साला छ तिमलाई बाउआमा नि भुलाउँछु म तिमलाई माया छ तिमीलाई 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 बाउआमा नि भुलाउँछु म तिमलाई माया छ।
हे राख्नु मलाई त्यही तिम्रो काखमा आँसु झर्न नपार्नु आँखामा माया
जोरदार ताली दिउँ। यो चन्द्र खत्रीको सिर्जना हो, जापानमा हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान छ। ईश्वर सिंह र जुना श्रीषले गाउनुभएको निकै मिठो गीत। अहिले भने ईश्वर सिंह र सीता परियारले निकै मिठासले गाउनुभयो, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट जोडिनुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। 9841 48 98 35 मार्फत भक्तबहादुर देउवासँग तपाईँ सुझाव सल्लाह आदान प्रदान गर्न सक्नुहुनेछ। आज सबैजना बुढा बुढी बुवा आमादेखि यति धेरै व्यक्तिको बिचमा यो गीत कस्तो लाग्यो? करेन्ट चाउचाउ, जगदम्बा गुरु, बोस्टन लोक सुसेली समूह, मोहन खतिवडा, मेन केसी, एभरेस्ट हस्पिटल सबैलाई धेरै धन्यवाद। ईश्वर सिंह भाइ बडा मिठासले गाउनुभयो,
धेरै धन्यवाद छ कृष्ण दाई लगायत हाम्रो यो इन्द्रेणी परिवार सम्पूर्णमा धेरै आभार छ, नमस्कार छ। र यो इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा आदरणीय दर्शक श्रोताहरूलाई म ईश्वर सिंहको तर्फबाट साङ्गीतिक नमस्कार सम्मान व्यक्त गर्न चाहन्छु। धेरै अग्रज व्यक्तित्वहरू आउनु भएको छ, धेरै उमेरले पाका मान्छेहरू आउनु भएको छ। आदरणीय सम्मानीय सबैलाई सम्मान छ। र यो गीत हाम्रो यो धौलागिरीको अत्यन्तै लोकप्रिय भाका पनि हो, लोप उन्मुख भाका पनि हो। मैले र जुना श्रेष्ठले गाएको गीत र चन्द्र खत्रीको यो सृजना अत्यन्तै धेरै रुचाइदिनु भएको थियो र आज यो इन्द्रेणी मार्फत फेरि पनि गाउने अवसर मिलेको छ। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद छ।
तपाईँ मान्छे नै ह्यान्डसम, गीत पनि मिठो गाउने, स्वर पनि त्यस्तै राम्रो, तपाईँलाई धेरै धन्यवाद। सीता के भन्नुहुन्छ, कस्तो लागिरहेको छ?
सर्वप्रथम त धेरै धेरै धन्यवाद आदरणीय कृष्ण कणेल दाई र सम्पूर्ण इन्द्रेणी टिमलाई मेरो तर्फबाट नमस्कार छ। विशेष गरी भूमिका बहिनीलाई धेरै धेरै धन्यवाद, जसले आज इन्द्रेणीमा आउने एउटा ठुलो चाँजो पाँजो मिलाइदिनु भयो। म जसै इन्द्रेणी जानुपर्छ भन्ने मेरो पनि सोच र बहिनीले पनि आउनुपर्छ है दिदी भनेको कारणले गर्दा साँच्चै नै इन्द्रेणीमा आइरहँदा यो यति ठुलो माहौल देख्दाखेरि कतै मेला महोत्सव हो कि जस्तो पनि आफूलाई अनुभव भइरहेको छ मलाई। हजुरहरूको यो माया उत्साह, सबैजना अगाडि पाका पाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बसिरहनु भएको छ र हजुरहरूको अगाडि गाउँदा गीत कसरी गाउने भन्ने पनि कुरा हुन्छ। पछिल्लो समयमा थुप्रै खालका गीतहरू आइरहेका छन्, रमाइला गीतहरूमा हामी रमाइरहेका छौँ, हाँसिरहेका छौँ, तर कस्ता गीतमा रमाइरहेका छौँ भन्ने पनि कुरा हुन्छ। र इन्द्रेणी भनेको विदेशमा हेर्ने सबैजनाले मन पराउने एउटा कार्यक्रम हो र त्यसैले मेरा थुप्रैजना यो क्षेत्रमा अग्रजहरू हुनुहुन्छ, जति पनि स्थापित हुनुहुन्छ नाताले आफ्ना मान्छेहरू हुनुहुन्छ र विशेष गरी उहाँहरूसँग गाउँदाखेरि अलिकति कता कता आफूलाई अप्ठ्यारो महसुस पनि हुन्छ। नाताले मेरो मामा, मैले आज श्रीमान भनेर गाउँदा साँच्चै नै मलाई कतै पाप पो लाग्यो कि भन्ने अनुभव मैले गरेँ। र जति पनि मलाई माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ, माया गर्नुहुनेछ, अझै पनि माया गरिरहनु भएको छ भन्ने आशा छ। फेरि फेरि पनि यहाँहरूसँग इन्द्रेणीमा आउनेछु, गाउनेछु, यहाँहरू रमाउनुहुनेछ, नाच्नुहुनेछ, जस्तो माया दिनुभएको छ त्यस्तै माया दिइरहनुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ सीता। मान्छे पनि राम्री, आवाज पनि राम्रो, इमान्दार सुशील नारी। आमाहरू त छक्क पर्नु भएको छ है।
छक्कै परेको छु म त, अब मेरो मनको पुरा भयो।
ईश्वर सिंह, एउटा मयाली एउटा तपाईँको आवाज सुन्न पर्यो अलिकति।
धेरैजसो धेरै मौलिक गीतहरू सिर्जना गर्ने र रिसर्च गर्ने गरिरहेको छु। म बागलुङमा जन्मेको भएको कारणले बागलुङमा हुने यानी माया सुनी माया नानीलाई सोरठी बिना साले भर्खर हामीले गाएको झाम्रे गीत लगायत थुप्रै गीतहरू मैले बजारमा ल्याउने गरेको छु। र मैले पछिल्लो समयमा एउटा हाम्रै बागलुङको पश्चिम भागतिर गाइने मयाली भाकामा आधारित एउटा गीत बनाएको थिएँ। नानीलाई यहाँले अत्यन्तै रुचाइदिनु भएको थियो। बैसा छँदा माया पिरिम बुढौलीमा धर्म, सुख पाउने दुःख पाउने आफ्नो आफ्नो कर्म नानीलाई। बैसा छँदा माया प्रीति बुढौलीमा धर्म, सुख पाउने दुःख पाउने आफ्नो आफ्नो कर्म नानीलाई। सुख पाउने दुःख पाउने आफ्नो आफ्नो कर्म नानीलाई। हो करिमा यस्तै रहेछ करिमा, आफ्नो आफ्नो कर्म नानीलाई, आफ्नो आफ्नो कर्म नानीलाई। यो मेरो आफ्नै च्यानलमा छ, देवी घार्ती मगर र मैले गाएको गीत हो। मेरो सङ्गीत र शिव हमालको शब्द रहेको छ। सबैले सुनिदिनु होला, सबैले माया गरिदिनु होला।
जाँदा जाँदै केही भन्नु छ?
यहाँहरूलाई धेरै धन्यवाद छ इन्द्रेणी परिवार जो संसारभरि यो हेरेर बस्नु भएको छ र आज यो मेरो प्रस्तुति राख्ने अवसर मिल्यो इन्द्रेणी यो प्लेटफर्ममा। र विशेष गरी यो इन्द्रेणी यो प्लेटफर्म यस्तो प्लेटफर्म हो जो मौलिक गीत सङ्गीतलाई सदैव जगेर्ना गर्नका लागि स्थापित भए जस्तो लाग्छ। र अर्को कुरा यो इन्द्रेणीले गर्दै आएको यो दुखी गरिब र अशक्त असहायलाई गर्दै आएको यो सहयोग राहत जति पनि गर्नुभएको छ, यो धर्म गर्नुभएको छ, विशेष गरी यो इन्द्रेणी टिमलाई हजारौँ लाखौँ वर्ष यस्तै निरन्तर चल्दै जाओस्, यहाँहरूले गरेको आँते ताकेको काम पुरा होस्। इन्द्रेणी परिवारलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन्छु।
लक्ष्मण दाई कस्तो लाग्यो?
दर्शकहरूलाई मेरो चाहिँ हार्दिक नमन छ। यो इन्द्रेणी एउटा यस्तो चाहिँ प्लेटफर्म भइरहेको छ कि जो कि यो बिना चाहिँ बाँच्नै नसक्ने जस्तो भइरहेको छ। हाम्रो जुन यो कृष्ण कणेलजीको जुन यो अभियान हो, यो अभियान जुन चाहिँ सफल गराउनुमा हाम्रा चाहिँ दिदीबहिनी सारा इन्द्रेणी टिमको पनि हात छ। जब म अमेरिका थिएँ, अमेरिका हुँदा पनि मैले आफ्नो फुर्सद मिलाएर भए पनि मैले यो कार्यक्रम हेर्थेँ र जब म नेपाल आएँ, म यो चाहिँ इन्द्रेणीको चाहिँ एउटा भक्त जस्तो भएँ। अति मन पर्यो। ठाउँ ठाउँमा मेरो गाउँ तनहुँ छाङहटिया पनि मैले 2-3 चोटि चाहिँ परिक्रमा गराएको थिएँ। इन्द्रेणी भनेपछि म अति प्रभावित हुन्छु र यो जुन चाहिँ हाम्रो कृष्ण कणेलजीको जुन सङ्घर्ष हो, यो सङ्घर्ष यति राम्रो सफल भयो कि म अचम्मै लाग्छ। किन कि एउटा 3-4 जना व्यक्तिबाट चाहिँ सिर्जना गरेको यो कला, यो गला अहिले विश्वमा चाहिँ प्रख्यात भइरहेको छ। र यही चाहिँ इन्द्रेणीलाई मैले सक्ने बेला बेला पनि सपोर्ट गर्दै आएको छु र भविष्यमा पनि गर्ने चाहिँ मेरो अठोट छ। इन्द्रेणीको जुन भविष्य हो अझ उज्जवल हुँदै जाओस्, प्रगति हुँदै जाओस् भन्ने कामना गर्दै यो सम्पूर्ण यहाँ उपस्थित र विश्वमा छरिएर बसेका मेरा दाजुभाइ दिदीबहिनीहरूले यो इन्द्रेणीको भविष्यलाई अझ उज्यालो प्रगतिशीलमा चाहिँ लैजानको लागि चाहिँ प्रयत्न गरिदिनु हुनु भने म अनुरोध गर्दै सारा इन्द्रेणी टिमहरूलाई मेरो चाहिँ धेरै धेरै चाहिँ नमन।
जोरदार ताली लक्ष्मण मल्ल दाई।
पल पल इन्द्रेणीसँग हुनुहुन्छ। इन्द्रेणीको यो उचाइमा दाईको ठुलो योगदान छ।
हाम्रो संसार अधिराज्यभरिको हाम्रो कृष्ण कणेल भनेको भगवानले कस्तो जन्म दिनुभएछ, कस्तो ज्ञान आएछ। हे कहिले काङ्ग्रेस कहिले कमण्डाले, कहिले काङ्ग्रेस कहिले कमण्डाले, राजा ल्याउने भन्छौ रे चार तारे झन्डाले। डाँडाको पिपलु सरर बतासाले लरिकायो, सरर बतासाले लरिकायो, हाम्रो गाउँको मण्डलेलाई करन्तीकारीले थर्कायो, करन्तीकारीले थर्कायो।
बलेफी गाउँपालिका सिन्धुपाल्चोककी पूर्व उपाध्यक्ष कमला श्रेष्ठ आमाहरू लिएर आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत छ। कस्तो लाग्यो उपाध्यक्षज्यू आज?
धन्यवाद कृष्ण कणेल दाईलाई। र आज यो कार्यक्रममा हामी सबैजना उपस्थित भएका छौँ। सर्वप्रथम सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्ते। मैले सुरु सुरुमा यो कार्यक्रम त्यस्तै हेर्ने गरेको थिएन। घरमा अब आमा बुवाले एकदम चासो गरी हेर्नुहुन्थ्यो कि, अनि हेर्दा हेर्दै पछि मलाई एकदम धेरै मन पर्न थाल्यो। आमा बुवा छोरा श्रीमान आज जानुपर्छ भनेर मेरो आमाले एकदम रहर गर्ने। काठमाडौँ आउने बित्तिकै जहिले पनि मलाई इन्द्रेणी पुर्याइदिएन बुहारी, इन्द्रेणी पुर्याइदिएन। योभन्दा अगाडि जतिपल्ट आउँदा मैले पुऱ्याउन सकेको थिएन कि, तर मैले आज उहाँलाई यहाँ लिएर आउन सकेँ, मलाई खुसी लाग्यो। यहाँ आइपुग्दा त मलाई त नाचौँ नाचौँ एकदम गीत गाउँ गाउँ जस्तो भयो। धेरै राम्रो छ यो कार्यक्रम। मलाई लाग्छ यो कार्यक्रम एकदम उत्कृष्ट हुनेछ। कृष्ण दाईले जुन अभियान गर्नुभएको छ त्यो एकदम सर्वोत्कृष्ट छ, धेरै राम्रो छ। दुखी गरिब जनताको, गरिब आमा बुवा दाजुभाइहरूको, अशक्तहरूको लागि चाहिँ धेरै उत्कृष्ट लागेको छ। अब हामीले कति सक्छ आज यो कार्यक्रममा आएको छौँ, सबैले कति सक्नुहुन्छ सहयोग गर्नुहुन्छ, मेरो तर्फ पनि सहयोग हुन्छ। यो कार्यक्रमको एकदम शुभकामना व्यक्त गर्दै हस् सम्पूर्णमा धन्यवाद।
जोरदार ताली दिउँ तिलमाया कायस्थ आमालाई। रमाइलो लाग्यो आमा?
रमाइलो लाग्यो। यो ससुरा, यो सासू धनमा, यो कृष्ण कर्णेल 500, अनि यो बुबा, यो मुमा।
रु 3000 छ, 500 कृष्ण कणेल, अरू सबै पितृको नाममा दुखी गरिबलाई दिनु भन्नुभएको छ। तपाईँ नाम के हो बाबु?
रियाद।
कस्तो लाग्यो?
राम्रो।
रियाद कायस्थ 500 दुखी गरिबलाई। आमा हजुरको नाम के हो?
धर्मकला।
धर्मकला गैरे। कस्तो लाग्यो आज?
राम्रो लाग्यो। 1000 हजुरलाई,
1000 कृष्ण कणेल, 1000 गौशालालाई,
500
500 बाँदरलाई, 6500 दुखी गरिबलाई, 8000 जम्मा। पाल्पाबाट आउनु भएको।
सम्पूर्णलाई नमस्कार। म थानेश्वर गैरे, मेरो घर पाल्पा हो, च्याम्बरको अध्यक्ष पनि हो। अनि कृष्ण दाईको यो कार्यक्रम हेर्नलाई मेरो आमाले धेरैदेखि कोसिस गरिरहनु भएको थियो, आउने समय जुरेको थिएन। आज चाहिँ समय जुरेर मैले आमालाई यहाँ ल्याइ पुर्याइदिएको। कृष्ण दाईको यो कार्यक्रम विश्वभरि प्रख्यात छ, यसको बारेमा वर्णन गरी साध्य छैन।
हस् धन्यवाद। तपाईँ नाम के हो?
मेरो युवराज पोखरेल।
युवराज पोखरेल सरलाई कस्तो लाग्यो बुवा?
राम्रो लाग्यो। म दिनैपछि हेर्छु यिनी घरमा टिभीमा। बुवा आमाको नाममा।
बुवा आमाको नाममा रु 2000, 500 गौशालाका गाई, अरू दुखी गरिबलाई। हजुरको नाम के हो आमा?
मेरो रुकमा देवी राणा।
अर्का आमा?
दाङ।
कस्तो लाग्यो?
राम्रो लाग्यो, म हेरिरहन्थेँ। 500 तपाईँलाई,
1550 दुखीलाई, 500 कृष्ण कणेललाई पितृको नाममा। बुवा हजुरको नाम के हो?
मेरो हरिप्रसाद नेपाल।
कहाँ हो घर?
मोरङ केराबारी, वार्ड नम्बर 9।
को को आउनु भएको छ?
श्रीमती र म।
आज कस्तो लाग्यो?
रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो। 1000 कृष्ण कणेललाई, 500 मनमाया, 500 श्रीराम,
500 मनमायालाई, रु 2000। हजुरको नाम?
होम कुमारी सुनचौरी।
घर कहाँ आमा?
विराटनगर हो।
विराटनगर होमकुमारी सेन्चुरी। कस्तो लाग्यो आमा?
मलाई राम्रो लाग्यो, हेर्दा धोको थियो, आज चाहिँ पुरा भयो।
एकदम धेरै
कृष्ण कणेललाई 1000, 2000 दुखी गरिबलाई।
आमालाई एकदम धेरै रहर थियो क्या।
बालकुमारी गजमेर कस्तो लाग्यो?
राम्रो लाग्यो।
रु 1000 कृष्ण कणेललाई 500, दुखी गरिबलाई 500 भन्नुभएको छ। आमा चिजामाया पण्डित घर कहाँ हो?
लमजुङ।
आज कस्तो लाग्यो?
राम्रो लाग्यो। म सधैँ छोराको म हेरिरहन्छु, मलाई असाध्यै इच्छा लागेर।
चिजामाया पण्डित घर लमजुङ, मध्य नेपाल नगरपालिका 10, लमजुङ गणेश मालिका र स्वर्गीय श्रीमान अमरबहादुर पण्डित र बुवा शान्तबहादुर बस्नेत, आमा मनमाया बस्नेतको पितृहरूको नाउँमा उहाँले 6000 ल्याउनु भएको छ। इन्द्राणीलाई 3000, 1000 गौशालाका गाईलाई।
अरू सबै पितृको नाममा दुखी गरिबलाई 10,000।
धन्यवाद छ बाबुलाई, एक चिरञ्जीवी होस्। हे कृष्ण उद्धार गर सारा जगत, म त सधैँ जाउँछु तिम्रो भगत।
हजुरको शुभ नाम?
मेरो गोविन्द गिरी।
घर कहाँ नि?
मेरो सिन्धुपाल्चोक मेलाम्ची।
को को आउनु भएको छ?
मेरो बहिनी अनि म आएको। हजुर, यो दुखी रोगीहरूलाई
1050 दुखी गरिबलाई। हजुरको नाम?
मेरो अम्बिका गिरी।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
बुवा आमा पितृहरूको नाममा कृष्ण कणेलको लागि 2040, जोरदार ताली। हजुरको नाम के?
कमला थापा।
कमला थापा, बुढा नीलकण्ठ। कस्तो लाग्यो दिदी?
राम्रो।
दुखी गरिबलाई 2000। हजुरको नाम के अरे आमा?
शनिमय रामजली।
अनि को को आउनु भएको छ आमा?
यो कोही यहीँ छन् के अरे, धेरै छोरा छोरा।
हजुर जन्मिएको ठाउँ कहाँ हो?
दोवा। ल 27,000 पितृलाई।
पितृको नाममा दुखी गरिबलाई, इन्द्राणी टिमलाई 10,000, 27,000 दुखी गरिबलाई, 2000 मलाई लगाइदिनु भयो। धन्यवाद। दाइ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, प्रत्यक्ष रूपमा देख्न पाइयो।
धेरै खुसी लाग्यो इन्द्री।
तपाईँ कुन हो?
जेठा छोरा हो।
जेठी बुहारी।
दिदी हजुरको नाम?
देवी रामजाली।
देवी रामजाली, अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 1 म्याग्दी दोभामा जन्मिएको। माइतको आमाको लागि रु 5000 पितृको नाममा, दुखी गरिबलाई 2000, गौशालालाई 5000, दुखी गरिबलाई जोरदार ताली 7000। नाम के दिदी?
मेरो लक्ष्मी केसी।
लक्ष्मी केसी, घर ने?
घर दाङघोराई।
आज कस्तो लाग्यो भन्नुहोस् त?
एकदम राम्रो लाग्यो। अनि नातिनीको बर्थडे छ भोलि।
नातिनीको नाम के हो?
निमिषा केसी।
निमिषालाई जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। कृष्ण कणेललाई 500, दुखी गरिबलाई 505। धन्यवाद। हजुरको नाम के हो?
गोविन्द प्रसाद तिवारी।
घर कहाँ ने?
चन्द्र स्याङ्जा।
बाबुको टिभी हेर्दा हेर्दै कहिले तरकारी डढ्छ, कहिले दुधै उम्लेर जान्छ।
भिरकोट नगरपालिका वार्ड नम्बर 6 स्याङ्जा निवासी गोविन्द प्रसाद तिवारी र चन्द्रकला तिवारीको तर्फबाट 15,000, पितृहरूको नाममा दुखी गरिबलाई 10,000, इन्द्राणी व्यवस्थापनलाई 3,000, पशुपतिका गाईलाई 2,000, जम्मा 15,000। यसै गरी स्वर्गीय पिता ताराप्रसाद तिवारी, गोविन्द तिवारीको बुवा, माता नेत्रकला तिवारी, मेदिनी प्रसाद अर्याल, चन्द्रकलाको बुवा, माता फणी कुमारी अर्याल, ठुली आमा सावित्री अर्याल, लुमनारायण अर्याल, खगीसरा खनाल, यी सबैको सम्झनामा उहाँले यो 15,000 दिनुभएको छ। धन्यवाद। हजुरको शुभ नाम?
शान्ता भण्डारी।
पोखरा 5 पर्स्याङ निवासी शान्ता भण्डारीको तर्फबाट 5100 पितृहरूको नाममा दुखी पीडितलाई ससुरा बुवा कुलदीप भण्डारी र सासुआमा लोकमाया भण्डारी 5100 सम्पूर्ण दुखीहरूलाई। हजुरको शुभ नाम?
शुभ नाम सानुमाया गुरुङ।
घर कहाँ?
काठमाडौँ कालोपुल।
काठमाडौँ कालो पुलबाट सानुमाया गुरुङ रु 3000।
1000 पित्राको नाममा, 1000 दुखी गरिबलाई, 1000 तपाईँलाई,
1000 कृष्ण कणेललाई अनि पितृको नाममा 2000 दुखी गरिबलाई। जोरदार ताली। हजुरको शुभ नाम?
शान्ति गुरुङ।
शान्ति गुरुङ, यहीँ काठमाडौँ हो?
कालो पुलबाट।
कालो पुलमा। कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रु 2005 दुखी गरिबलाई। हजुरको नाम?
दिलमाया गुरुङ, सिन्धुपाल्चोक।
कस्तो लाग्यो आज?
एकदम रमाइलो लाग्यो, म हेरिरहन्छु।
दुखीलाई 1500। हजुरको नाम के हो?
हजुर सुन्तली गुरुङ।
सुन्तली गुरुङ, घर कहाँ?
कालो पुल।
3000 छ, 1000 कृष्ण कणेल, 2000 दुखी गरिब। आमा हजुरको नाम के हो?
कलिडाङ्गी, शनिबारको रुकुम जिल्ला।
1000 कृष्ण कणेललाई। तपाईँ नाम के हो आमा?
धनकुमारी ओली।
धनकुमारी ओली, उही हो घर रुकुम राडीज्यूला हो?
उयो हजुर, यो हजुरलाई।
1000 कृष्ण कणेललाई। नाम के हो आमा?
नाम बिर्मी बस्नेत, बुढी चौर।
जुम्लाबाट आउनुभयो हो? एक गीत गाइदिनुहुन्छ कि?
ए काका हौ टारैका पाहुना यति पर बस, काका हौ टारैका पाहुना यति पर बस, आमा खान्छ दुधु भातु शिशु खान्छ रस, आमा खान्छ दुधु भातु शिशु खान्छ रस, ए छ छाता ढल्काइदेऊ या त छैन छाता भिजायो पानीले, छ छाता ढल्काइदेऊ या त छैन छाता भिजायो पानीले। स्याट स्याट स्याट, यो 500 हजुरलाई।
500 कृष्ण कणेललाई, 510 दुखीलाई। बिपी बहनेर गुठी चौर जुम्ला।
म चाहिँ प्रेसमै काम गर्छु, प्रक्षेपण राष्ट्रिय दैनिकमा, अनि मम्मीले हेर्छु भन्नुभयो नि, त्यही भएर।
हजुरको नाम के हो?
मेरो शिवकली गौतम, उहाँको ईश्वर प्रसाद गौतम।
1000 कृष्ण कणेललाई, 4000 दुखी गरिबलाई। कहाँदेखि आउनु भएको?
चितवन पर्साबाट।
आमाको नाम के हो?
पवित्र साप।
पवित्र सापकोटा। कस्तो लाग्यो?
राम्रो लाग्यो।
कृष्ण कणेललाई 1000। आमा हजुरको नाम के हो?
गौरी काफ्ले।
घर कहाँ आमा?
काभ्रेपलाञ्चोक जिल्ला पाँचखाल।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। म त सदा सर्वदा नसुती नखाई हेर्ने मान्छे। 5000 दुखी गरिबलाई दिनु, 2000 नन्दाको चाहिँ बाला, 1000 पशुपतिका गाईलाई।
अरू रको इन्द्राणीलाई 8500। धन्यवाद। एउटा गीत गाइदिनुहोस् त।
नयाँ राडी पुरानो उन जस्तो, कृष्ण कणेल नमरी सुन जस्तो भगवान्ले सधैँ रक्षा गरिरहन्।
हजुरको नाम के हो?
दुर्गा दाहाल।
दुर्गा दाहाल पाँचखाल, 2000 दुखी गरिबलाई। हजुरको नाम?
बोधकुमारी आचार्य।
बोधकुमारी आचार्य पाँचखाल, 1005 दुखी गरिबलाई। Thank you. Durga पौडेलले 500 दुखी गरिबलाई। हजुरको नाम?
कमला अधिकारी।
कमला अधिकारी पाँचखाल, 1100 दुखी गरिबलाई पितृको नाममा, 1000 कृष्ण कणेललाई।
तपाईँ काले रेलको धुवाले, म त काले छाता हजुर ओढ्दैन ओढ्नाले। हजुर काले रेलको धुवाले, म त काले छाता हजुर ओढ्दैन ओढ्नाले। म त काले छाता हजुर ओढ्दैन ओढ्नाले।
धन्यवाद आमा। हजुरको नाम आमा?
मेरो इन्द्रकुमारी अधिकारी।
हजुरलाई दक्षिणा।
इन्द्रकुमारी अधिकारी पाँचखाल 1000 लगाइदिइहाल्नुभयो। 3000 पितृको नाममा दुखी गरिबलाई, 1000 गौशालाका गाईलाई। आमा रमाइलो लाग्यो नि?
ए एकदम रमाइलो, मलाई त कहिले आउँ जस्तो भइरहेको थियो।
आमा हजुरको नाम?
बोध कुमारी।
2050 दुखी गरिबलाई। हजुरको नाम आमा?
मेरो जुना थापा।
जुना थापा पाँचखाल, 1010 दुखी गरिबलाई। इन्द्राणीलाई। आमा हजुरको नाम के?
मेरो नाम लक्ष्मी गौतम, पाँचखाल घर।
इन्द्राणी तिमीलाई 1000।
रामचन्द्र भुजेल।
घर कहाँ?
स्याङ्जा।
स्याङ्जाका रामचन्द्र भुजेलले बुवाको नाममा 550 दुखी गरिबलाई। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म यस इन्द्रेणीमा प्रतिभा स्वरूप एउटा गीत गाउन चाहन्छु। हे इन्द्रेणीमा भेट भयो चमत्कार, कृष्ण सरलाई मनदेखि नमस्कार, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, भेट भयो चमत्कार, कृष्ण सरलाई मनदेखि नमस्कार, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। हे इन्द्रेणीमा घाम लाग्यो उजेलो, मेरो नाम त रामचन्द्र भुजेल हो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
धन्यवाद रामचन्द्र भुजेल भाइलाई। आमा तपाईँ नाम के हो?
पार्वती भुजेल, रामेछाप मन्थलीबाट आएको। मेरा बाबुलाई हेर्नलाई खुब इच्छा थियो मलाई।
को को आउनु भएको छ?
मेरा छोरीहरू।
म राधिका भुजेल, मम्मीको साइली छोरी।
मेरो बाबुलाई खुब राम्रो शुभकामना, सबैको एकदम राम्रो सुविस्ता, सुख शान्ति आनन्दी।
यो 1050 दुखी गरिबलाई।
यो पनि शिवको, त पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, त्यो पनि ईश्वरको, यो पनि ईश्वरको, सारा संसार ईश्वरको, म पनि ईश्वरको।
नाम के हजुरको?
चन्द्रकुमारी गिरी।
चन्द्रकुमारी गिरी पितृको नाममा 500 कृष्ण कणेल, 2000 दुखी गरिबलाई।